हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा जे होस्, हामीले यो Read More 10 set, top 10 set 42080 एसिईको लागि रिड मोर टप 10 सेटको क्लास 10को अप्सनल म्याथको सेट 1 गर्छौँ, जुन सिडिसीले निकालेको मोडल क्वेसन सेट हो। यो बुकको पेज नम्बर 543को ग्रुप सीको क्वेसन नम्बर आज हामीले 11 गर्छौँ। हामीले त्यो क्वेसन नम्बर 10सम्म ग्रुप ए र ग्रुप बीको 10 मार्क्स र यो टोटल 26 मार्क्स, 36 मार्क्स हामीले पहिल्यै सकिसकेको हो। अब ग्रुप सीको क्वेसन नम्बर 11 गर्छौँ हामीले आज। जो सबैलाई अब वार्म welcome छ हाम्रो यो च्यानलमा है। अब यो क्वेसन नम्बर 11 अप्सनल म्याथको भिडियो हो यो हो। मैले यो पहिल्यै लेखेको हो, CDC model question set 1 optional math class 10 Read More पब्लिकेसनको book हो। यो बुकको हाम्रो पेज नम्बर 543 ग्रुप सीको क्वेसन नम्बर 11 गर्छौँ, जुन अल्जेब्रा क्वेसन हो हाम्रो, सल्भ हो this equation है। भन्ने अब यसमा हामीले के गर्छौँ भने जुन कन्सटेन्ट पार्ट हुन्छ हाम्रो, कन्सटेन्ट पार्ट है, यो एक्सवाइजेड अथवा एक्सवाइजेडलाई हामीले भ्यारिएबल ट्रिट गर्छौँ है। यो इक्वेसन छ, यो इक्वेसन किन भयो भने इक्वल टुको लेफ्ट साइडमा केही भ्यारिएबल छ अथवा भ्यारिएबल कन्टेन गरेको एक्सप्रेसन छ है, र इक्वल टुको राइट साइडमा के छ, कन्सटेन्ट टर्म छ जेरो। कुनै पनि नम्बर मात्रै छ भने त्यसलाई हामीले कन्सटेन्ट टर्म भन्छौँ। सो यो जेरो के हो हाम्रो लागि? कन्सटेन्ट टर्म हो। यो जेरो कन्सटेन्ट टर्म हो र यता चाहिँ भ्यारिएबलको एक्सप्रेसन छ। यो एउटा टर्म, यो अर्को टर्म, यो अर्को टर्म, यो अर्को टर्म। सो यो भ्यारिएबलको एक्सप्रेसन छ यतापट्टि लेफ्ट साइडमा र राइट साइडमा के हो, कन्सटेन्ट रहेछ हाम्रो। सो यो र इक्वल टु पनि कन्टेन गरेको हो। सो इक्वल टु कन्टेन गरेको, भ्यारिएबलको एक्सप्रेसन कन्टेन गरेको र कन्सटेन्ट टर्म कन्टेन गरेको त्यस्तो एक्सप्रेसनलाई हामीले के भन्छौँ? इक्वेसन। सो यो इक्वेसन हो र इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हो भने अब यसमा हामीले के गर्छौँ भने जुन कन्सटेन्ट टर्म हुन्छ लेफ्ट साइडमा, इक्वल टुको लेफ्ट साइडमा जुन हाम्रो कन्सटेन्ट टर्म हुन्छ अथवा भनौँ न कन्सटेन्ट टर्म जतापट्टि भए पनि त्यसलाई पहिला हामीले इक्वल टुको लेफ्ट साइडमा ल्याउँछौँ है। तर जेरो चाहिँ राइट साइडमा भए पनि केही फरक परेन। जेरो जहिले हामीले जेरो जहिले मेन्टेन गर्छौँ राइट साइडमा र एउटा constant, non zero constant equal टुको left साइडमा मेन्टेन गर्छौँ, जुन अहिलेको लागि पहिल्यै गिभेन हो 12। सो यो 12को हामीले के गर्छौँ भने फ्याक्टर लेख्छौँ पहिला, पोसिबल सबै फ्याक्टर है। यसलाई सल्भ गर्ने तरिका के हो, पहिला सबै कन्सटेन्ट टर्मको पहिला सबै हामीले पोसिबल फ्याक्टर लेख्छौँ है। ल हो त पहिला के गरौँ, सोल्युसन लेखौँ अनि अल पोसिबल फ्याक्टर अफ, म यतापट्टिबाट गरौँ न होइन, सोल्युसन, अनि त्यसपछि we have given equation is note गरिहालौँ पहिला। We have given equation is, यो इक्वेसन भनेको इक्वेसन बुझ्नु पर्यो है। We have given equation is x cube minus 3x square minus 4x plus 12 equals to 0, equals to 0। यसलाई हामीले लेट गरिहालौँ कि यो पिएक्स हो भनेर। यसलाई के गरिहालौँ, लेट गरिहालौँ, लेट गरौँ कि पिएक्स हो कुनै एउटा पोलिनोमियल, पिएक्स लेट है, पिएक्स के गरौँ लेट, यो एउटा पोलिनोमियल हो है। इक्वल टु गरेर हो, यो इक्वल टु पुरै हामीले एउटा पोलिनोमियल पिएक्स मान्यौँ लेट गरेर है। ल अब यो पिएक्स पोलिनोमियल मानिसकेपछि यसमा यो पिएक्स पोलिनोमियलको कन्सटेन्ट टर्मको नन जेरो कन्सटेन्टको पोसिबल फ्याक्टर लेख्छौँ हामीले है। Now all possible factors of plus 12 are, of plus 12 are, plus 12 को फ्याक्टरहरू हाम्रो के के हुने हो, plus minus 1, plus minus 2, plus minus 3 र प्लस माइनस 4 र प्लस माइनस 6 र प्लस माइनस 12 है। यो प्लस माइनस दुइटै 12 को फ्याक्टर हो, 1 र प्लस माइनस 2 पनि 12 कै फ्याक्टर हो, प्लस माइनस 3 पनि 12 कै फ्याक्टर हो, प्लस माइनस 4 पनि 12 कै फ्याक्टर हो। जस्तो कि 12लाई सपोज प्लस माइनस 4 यदि 12 को फ्याक्टर हो भने 12लाई प्लस 4ले पनि डिभाइड जान्छ, 4 3 जा 12 हैन। सो यसमा त रिमाइन्डर 0 आयो 4ले 12लाई डिभाइड गर्दा। सो 4 चाहिँ के हो, 12 को फ्याक्टर हो, प्लस 4। तर माइनस 4ले पनि डिभाइड गर्यो भने हामीले माइनस 4 इन्टु माइनस 3 प्लस 12 नै आउँछ, अनि फेरि सब्ट्र्याक्ट गर्दा रिमाइन्डर 0 आउँछ भने माइनस 4 पनि 12कै फ्याक्टर हो। सो प्लस माइनस 4 पनि 12 को फ्याक्टर हो, कुनै नम्बर प्लसमा 12को यदि फ्याक्टर हो भने त्यसको माइनस पनि त्यसको फ्याक्टर हुन जान्छ। So plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6, plus minus 12, यो पुरै 1, 2, 3, 4, 5, 6वटा पेयर, 6 2 जा, यो प्लस माइनस, यो एउटा पेयर प्लस माइनस, दुईवटा पेयर प्लस माइनस, तिनवटा पेयर प्लस माइनस, चारवटा प्लस माइनस, पाँचवटा प्लस माइनस, छवटा पेयर छ। सो 6 2 जा 12वटा फ्याक्टर हुने भयो। यो 12को 12वटा फ्याक्टर हो है। ल, यो सबै आएको छ नि क्यामेरामा? एकचोटि म स्योर गरिहालौँ न। ल, सबै क्लियर आएको छ। ल, ठिक छ। अब यो 12को फ्याक्टर 12वटा निकाल्यौँ हामीले भने यस्तो फेरि अर्थ होइन कि 9को 9वटा फ्याक्टर हुन्छ, 16को 16वटा फ्याक्टर हुन्छ, त्यो सेन्स होइन, त्यो सेन्स होइन है। 12को 12वटा फ्याक्टर हुने भयो। यसको अर्थ यो होइन कि 20को 20वटा फ्याक्टर, 100को 100वटा फ्याक्टर हुन्छ भन्ने होइन है। ल, जे होस्, यो हामीले फ्याक्टर निकाल्न सकिहाल्छौँ है। हामीले क्लास 6, 7, 5मा पनि सिकेको हुन्छौँ। नम्बर डिभाइड गरेर चेक गर्ने हो, कुन नम्बरले 12लाई कम्प्लिट डिभाइड जान्छ त्यो नम्बर 12को फ्याक्टर हुने हो। जुन नम्बरले 18लाई कम्प्लिट डिभाइड जान्छ त्यो चाहिँ 18को फ्याक्टर हुने भयो। सो यो 12को फ्याक्टर, 12लाई कुन कुन नम्बरले कम्प्लिट डिभाइड जान्छ, that will be the factor of 12। So यो नम्बरहरू 6 2 जा 12वटा पेयरहरू, जुन नम्बर यहाँ मैले लेखेको हो, यो सबै नम्बरले 12लाई कम्प्लिट डिभाइड जान्छ। So that this 12 number or this six pair of number are the factors of plus 12 है। ल, सो अब यो फ्याक्टर हामीले नोट डाउन गऱ्यौँ। सो पहिला म यो यताको डिभाइड पोर्सन मेटिहालेँ, यताको डिभाइड पोर्सन मेटिहालेँ, यो काम छैन यसको। अब हामीले यो पिएक्स पोलिनोमियलमा यो 12वटा फ्याक्टरमध्ये कुनै एउटा फ्याक्टरको भ्यालु राखेर, पिएक्सको एक्समा राखेर चेक गर्छौँ कि यो पिएक्स पोलिनोमियलको लेफ्ट साइड र राइट साइड बराबर हुन्छ कि हुँदैन। कुनै एउटा नम्बरले बराबर हुने होला, त्यो नम्बर हामीले खोज्ने हो पहिला फर्स्टमा है। त अब let suppose plus वानबाट ट्राई गरौँ न। Let suppose plus वानबाट ट्राई गरौँ है। 4 x equals to 1, x equals to 1, px is equals to P of 1, अनि px equal to PN, P of 1 भयो, 4 x equal to 1। अब यो 1 हामीले पिएक्समा राखौँ, यहाँ एक्समा 1, यहाँ पनि, यहाँ पनि, अनि 1 cube minus 3 into वानको square minus 4 into 1 plus 12। अब यो भ्यालु हाम्रो लागि 1 minus 3 minus 4 plus 12। अब यो भ्यालु 12 1 13 minus 7 plus 6, plus 6 भयो यो भ्यालु हाम्रो लागि हो। यो अब त लेफ्ट साइड र राइट साइड त बराबर भएन। यो पी अफ 1 यसमा हामीले गर्दाखेरि यो 6 आयो, अनि यो त 0 बराबर त भएन। So x equal to 1 is not a factor of P of x है। So x equal to 1 is not a factor of px। X equal to 1 चाहिँ पिएक्सको फ्याक्टर भएन है। X equal to 1 is not a factor of px। किन? किनभने पिएक्समा यो, यसलाई म बरु यतापट्टि लेखिहालौँ है, इक्वल टु 6 होइन। अब क्लियर भयो नि त। अब यो एक्स इक्वल टु वानले पी अफ एक्सको राइट साइड र लेफ्ट साइड बराबर गराउन सकेन। So x equal to 1 factor भएन है। अब एक्स इक्वल टु 1 छैन भने एक्स इक्वल टु माइनस वानलाई चेक गरौँ र माइनस वान भएन भने प्लस टूलाई, प्लस टू भएन भने माइनस टूलाई, र माइनस टू भएन भने प्लस थ्री, प्लस थ्री भएन भने माइनस थ्री, र माइनस थ्री भएन भने प्लस फोर, माइनस फोर नभए plus minus 6, plus minus 12, यसरी पालै पालो सबै चेक गर्छौँ हो। कुनको लागि पी अफ एक्सको एक्सप्रेसन लेफ्ट साइड र राइट साइड बराबर हुन जान्छ, मिन्स पिएक्सको लेफ्ट साइडको एक्सप्रेसन जेरोसँग बराबर हुन जान्छ, एक्सको कुन भ्यालुको लागि त्यो चाहिँ चेक गर्छौँ र जुन भ्यालुको लागि जेरो हुन जान्छ, एक्सको मानौँ सपोज माइनस थ्रीको लागि भयो भने x equal to minus 3 is a factor of px। So हामीले एउटा फ्याक्टर खोज्ने हो खासमा, फर्स्टमा पिएक्सको एउटा फ्याक्टर खोज्ने हो हामीले फर्स्टमा है। सो अब एक्स इक्वल टु प्लस वानले त भएन। सो अब एक्स इक्वल टु माइनस वानको लागि चेक गरौँ है। ल, यसलाई चाहिँ भिडियो पज गरेर नोट गर्नु पऱ्यो। म अब एक्स इक्वल टु माइनस वानको लागि चेक गरेँ है। यो वान त यहीँ छ, म यसलाई मेटेर माइनस वान लेखाउनु पऱ्यो म, होइन? ल, माइनस वान लेखेँ मैले। अब यहाँ यता मैले माइनस वान लेख्नु पऱ्यो, पी अफ माइनस वान। अब यो मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गरिहाल्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो है। ल, पी अफ माइनस वान हामीले निकाल्यो भने अब एक्स क्युबमा एक्समा हामीले कति राख्नु पऱ्यो? Minus one. So यहाँ माइनस वानको होल क्युब हुने भयो, माइनस थ्री इन्टु माइनस वानको होल स्क्वायर हुने भयो, माइनस फोर इन्टु माइनस वान हुने भयो र प्लस 12 हुने भयो, प्लस 12 हुने भयो। यसलाई सिम्प्लिफाई गरौँ। माइनस वानको होल क्युब भनेको माइनस वान माइनस वान तीनचोटि मल्टिप्लाई गर्नु हो माइनस वानलाई। So minus one into minus one into minus one minus one। अब यो माइनस थ्री हुने भयो, माइनस वानको स्क्वायर प्लस वान हुने भयो, minus four into minus one plus four हुने भयो र यो प्लस 12 हुने भयो। अब यो value minus one minus one minus three into one minus three plus four plus 12। अब यो भ्यालु कति हुने भयो? 12 four 16 minus four, यो भ्यालु 12 हुने भयो। यो त झनै बराबर भएन पी अफ एक्सको। एक्सको भ्यालु माइनस वानको लागि पी अफ एक्सको भ्यालु 12 आयो लेफ्ट साइडमा, तर राइट साइडमा त जेरो छ भने एक्स इक्वल टु माइनस वान पनि यसको फ्याक्टर भएन। फ्याक्टर हुनलाई लेफ्ट साइड र राइट साइड बराबर हुनु पर्यो है। सो अब हामीले के गर्छौँ भने x equal to plus two check गर्छौँ है। अब प्लस टूले पनि भएन भने माइनस टू, माइनस टूले पनि भएन भने त्यो अघि नै मैले भनिसकेको पुरै 12वटा भ्यालु चेक गर्नु पऱ्यो पालै पालो है। अरू कुनै विकल्प हुँदैन, अरू कुनै विकल्प हुँदैन, पालै पालो चेक गर्नै पर्यो। किनभने हामीले रफली क्यालकुलेसन गर्न सक्छौँ कि यो पुरै क्यालकुलेसन हामीले देखाउनु पर्दैन कपीमा। कपीमा हामीले पुरै यो क्यालकुलेसन देखाउनु परेन, यो त मैले बुझाउनको लागि गरेको हो। गर्दा पनि कपीमा केही फरक परेन, मेन कपीमै गर्दा पनि केही फरक परेन, पर्दैन। तर हामीले यो मेन कपीमा नगरे पनि हुन्छ, गरे पनि हुन्छ, केही फरक पर्दैन। अब x equal to minus one पनि चेक गर्यो, यो दुइटै भ्यालु चेक गरिसक्यौँ। अब प्लस टू चेक गर्छौँ है। ल अब एक्स इक्वल टु प्लस टूको लागि चेक गरौँ, x equal to plus two। So x equal to plus टूको लागि अब हामीले गऱ्यो भने यहाँ मैले अब प्लस टू लेख्नु पऱ्यो, त्यो अघिको भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो। अब मैले यो मेटेर सबै, यो सबै मेटिहालौँ अब म है। अनि अब एक्स इक्वल टु प्लस टूको लागि चेक गरौँ होइन। पी अफ टू हामीले निकाल्यौँ भने यहाँ अब टूको होल क्युब, यो एक्स इक्वल टु टू यहाँ राख्नु पऱ्यो, एक्स इक्वल टु टू यहाँ राख्नु पऱ्यो। सो टूको क्युब हुने भयो, टूको क्युब माइनस थ्री इन्टु टूको स्क्वायर हुने भयो। एक्सको भ्यालु यहाँ टू राख्यो भने माइनस थ्री इन्टु टूको स्क्वायर हुने भयो, माइनस थ्री इन्टु टूको स्क्वायर माइनस फोर इन्टु टू हुने भयो, माइनस फोर इन्टु टू र प्लस 12 हुने भयो, प्लस 12 हुने भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, टूको क्युब भनेको एट, टूको स्क्वायर फोर, थ्री जा 12, फोर टू जा एट प्लस 12। अब यो भइहाल्यो, किनभने plus 12 minus 12 cancel, minus eight plus eight cancel. So यो भ्यालु के हुने भयो? जेरो हो। अब for x equal to two P of x के हुने भयो? Zero। For x equal to two P of x equals to के हुने भयो? Zero। So x equal to two is a factor of P of x। X equal to 2, that is x minus 2, that is x minus 2 is a factor of x minus 2 equals to 0 भनौँ न, x minus 2 equal to 0 is a factor of P of x। यसरी हामीले पी अफ एक्सको एउटा फ्याक्टर निकाल्यौँ कि एक्स इक्वल टु टू हो अथवा x minus two equal to zero एउटा फ्याक्टर हो यसको, पी अफ एक्सको। पी अफ एक्सको हामीले एउटा फ्याक्टर निकाल्यौँ हो। अब यो एउटा फ्याक्टर निकाल्यो भने अब यसलाई म मेटिहालौँ, एउटा फ्याक्टर भइसक्यो, यो एउटा फ्याक्टर भइसक्यो। अब यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, म यो मेटिहालौँ पहिला है। त्यसपछि यो फ्याक्टरलाई हामीले डिभिजर मान्ने हो, यो फ्याक्टरलाई हामीले के मान्ने हो? डिभिजर। म थोरै बुझाएँ, यसलाई त हामीले पिएक्स मानेको छौँ। अब यो त के हो यसको? एक्स माइनस टू के हो यसको? फ्याक्टर हो पिएक्सको। सो एक्स माइनस टूले यो पिएक्सलाई हामीले डिभाइड गर्यौँ भने यहाँ केही कोसेन्ट आउने हो, यहाँ केही कोसेन्ट आउने हो र फाइनलमा यहाँ डिभाइड गरेर रिमाइन्डर फाइनलमा के आउने हो? जेरो। फाइनलमा रिमाइन्डर के आउने हो? जेरो। सो त्यति बेला हामीले डिभिजिबिलिटी प्रिन्सिपल युज गरेर हामीले के भन्न सक्छौँ भने यो divisor function into quotient function plus remainder function हो। Divisor function into quotient function plus remainder function equals to dividend function। यसलाई हामीले के भन्छौँ? डिभिडेन्ड। यसलाई हामीले के भन्छौँ? डिभिडेन्ड। सो डिभिडेन्ड फङ्सन यो पिएक्स, डिभिडेन्ड फङ्सन यो px equals to dividend function px equals to dividend function px is equals to, यो पार्ट मेटिहालौँ अथवा म यतापट्टि लेखौँ है। म पहिला माथि बरु मेटौँ न, बरु माथि मेटौँ म है। ल माथिको भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो, हैन? हामीले फ्याक्टर निकालिसक्यौँ। अब यो मैले के भने अघि भने कि x minus 2 एउटा फ्याक्टर खोज्यो भने x minus 2 ले px लाई डिभाइड गर्यो भने केही कोसेन्ट आउने हो र रिमाइन्डर चाहिँ 0 आउने हो, किनभने x minus 2 यसको फ्याक्टर हो। कुनै पनि एक्सप्रेसनलाई त्यसको फ्याक्टरले डिभाइड गर्यो भने, कुनै पनि एक्सप्रेसनलाई त्यसको फ्याक्टरले डिभाइड गर्यो भने रिमाइन्डर चाहिँ 0 आउँछ। सो यो डिभिजिबिलिटी प्रिन्सिपल युज गरेर हामीले के भन्न सक्छौँ भने px is equals to qx into x minus 2 plus 0। अथवा हामीले यहाँबाट के भन्न सक्छौँ भने डिभिजर फङ्सन, यो मैले बुझाउनको लागि गरेको हो, यो मैले अहिले बुझाउनको लागि गरेको हो। यो कपीमा सबै लेख्नुपर्ने हो, मैले लेख्नुपर्ने नोट अथवा फेयर सब रफ सबै फेयर कपीमै लेख्नु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। सो अहिले यो म बुझाउनको लागि गरेको हो कि एक्स डिभिजर फङ्सन, यहाँ हामीले के कन्सेप्ट युज गर्छौँ भने divisor function, no no no, dividend function, dividend function px is equals to divisor function dx multiply quotient function qx multiply quotient function qx plus remainder function r, rx अथवा r भनौँ न, plus remainder function rx, plus remainder function rx। यो चाहिँ के हो? डिभिजिबिलिटी प्रिन्सिपल हो अथवा डिभिजिबिलिटी एल्गोरिदम हो अथवा डिभिजनको रुल हो। यो हामीले बच्चामा नि पढेको हुन्छ हौ खासमा, हैन? 7 मानौँ, यो 15 ले डिभाइड गर्यो भने 7 2 जा 14, रिमाइन्डर कति हो? 1 हो। यो डिभिजर फङ्सन हो, यो कोसेन्ट फङ्सन हो, यो रिमाइन्डर फङ्सन हो र यो डिभिडेन्ड फङ्सन हो, dividend function. So dividend function equals to divisor function into quotient, divisor into quotient, divisor into quotient plus remainder हो। त्यही कन्सेप्ट युज गरेको मैले। त यो कन्सेप्ट के हो? डिभिजिबिलिटी प्रिन्सिपल हो अथवा डिभिजिबिलिटी एल्गोरिदम हो अथवा डिभिजनको रुल हो। हो त यो रुल युज गरेर हाम्रो केसमा अब यो 7 को ठाउँमा x minus 2 हुने हो र 15 को ठाउँमा px हुने हो र यो 2 को ठाउँमा qx हुने हो र यो 1 को ठाउँमा जुन रिमाइन्डर हो त्यो हाम्रो केसमा 0 हुने हो। यति बेला किन 0 हुने भयो? किनभने px को फ्याक्टर हो x minus 2, कुनै पनि नम्बरको फ्याक्टरले, कुनै पनि नम्बरलाई त्यसको फ्याक्टरले डिभाइड गर्यो भने रिमाइन्डर 0 आउने हो। त्यही भएर यहाँ 1 को ठाउँमा यति बेला हाम्रो 0 हुने हो। सो यो x minus 2, यो px, यो qx र यो रिमाइन्डर r equal to 0 को लागि डिभिजिबिलिटी प्रिन्सिपल अप्लाई गर्छौँ हामीले है। सो यसलाई पहिला हामीले के मान्ने हो? x minus 2 लाई हामीले के मान्ने हो? dx मान्ने हो, डिभिजर फङ्सन मान्ने हो। यो फ्याक्टरलाई हामीले के मान्ने हो? डिभिजर फङ्सन dx मान्ने हो। हो त ल पहिला यो मेटिहालौँ म है। र यो कन्सेप्ट युज गर्ने हो, यो कन्सेप्ट युज गर्ने हो अनि बल्ल गर्ने हो यसको सोल्युसन। सो पहिला यो मेटिहालौँ म क्या, यो पछि लेख्नुपर्ने हो, म बुझाउनको लागि कन्सेप्ट अप्लाई गर्न खोजेको थिएँ, कन्सेप्ट बुझाउन खोजेको थिएँ पहिले कि हामीले गर्ने के हो त्यो बुझाउन खोजेको थिएँ क्या मैले। हो त पहिला यो डिभिजर फङ्सनलाई हामी x minus 2 लाई हामीले के मान्छौँ? डिभिजर फङ्सन dx मान्छौँ। हो त let d of x is equals to x minus 2 equals to 0। D of x, x minus 2 equals to जुन 0 थियो हाम्रो एक्सप्रेसन, हाम्रो factor x minus 2 equals to जुन 0 थियो त्यसलाई हामीले के मान्ने हो? dx हो। त now using divisibility principle, now using divisibility principle अथवा डिभिजिबिलिटी अथवा division algorithm, now using division principle अथवा डिभिजिबिलिटी प्रिन्सिपल अथवा डिभिजन एल्गोरिदम अथवा डिभिजन एल्गोरिदम अथवा डिभिजन प्रिन्सिपल भने पनि भयो। Now using division principle we have px is equals to dx into qx plus rx। तर अब हाम्रो डिभिजर फङ्सन x minus 2 हो, हाम्रो डिभिजर फङ्सन के हो? px के थियो हाम्रो? px त्यही माथि छ, x cube minus 3x square minus 4x plus 12। अनि डिभिजर फङ्सन, यसको डिभिजर फङ्सन के मान्यौँ हामीले? x minus 2 जुन यसको फ्याक्टर हो, यो x minus 2 जुन हामीले डिभिजर फङ्सन मानेको हो त्यो यो px को फ्याक्टर हो। सो यति बेला यसको रिमाइन्डर 0 हुन जान्छ, यति बेला यसको रिमाइन्डर के हुन जान्छ? 0, हैन? अब सो यो x minus 2 हो, इन्टु qx हो। अब यो प्लस जेरो सक्यो हो र यो भ्यालु के हो? X minus q x cube minus 3 x square minus 4 x plus 12, हैन? र यही भ्यालु के हो? इक्वल टु जेरो पनि हो। यही भ्यालु के हो? इक्वल टु जेरो पनि हो। यही भ्यालु इक्वल टु जेरो पनि हो। So this equals to also zero। यो इक्वल टु जेरो कसरी भयो? यो इक्वल टु जेरो कसरी भयो? किनभने यो चाहिँ योसँग बराबर छ र यो चाहिँ जेरोसँग बराबर छ। त्यही भएर यो तिनवटै जेरोसँग बराबर हुने भयो। यो तिनवटै चाहिँ जेरोसँग बराबर हुने भयो हो। ल, यो जेरो कहाँबाट आयो, कसरी आयो, त्यो हामीले बुझ्यौँ हो। ल, अब यहाँबाट हामीले खासै केही गर्दैनौँ, जस गर्नुपर्ने छ अझै, तर मेन पहिला यहाँसम्मको आइडिया बुझ्नु पर्यो कि यहाँसम्म मेन कन्सेप्ट हो। यस्तो खालको यो सल्भ खालको क्वेसनमा यहाँसम्म मेन कन्सेप्ट गर्ने हो कि यहाँसम्म मेन कन्सेप्ट हो पहिला मेन कन्सेप्ट। अब यो पछि त सेकेन्ड्री पार्टहरू छ जुन सिम्पल छ, सबैलाई आउँछ कि। यसमा हामीले बिगाऱ्यो भने 2 मार्क्स काटिदिने हो कि टिचरले। यहाँसम्म हामीले बिगाऱ्यो भने 2 मार्क्स टिचरले काट्न सक्छ है। नभए मिनिमम त उसले 1 मार्क्स काटिदिन्छ। 1 मार्क्स नभए त्यस्तै राम्रो टिचर भयो भने 2 मार्क्स काटिदिने हो यहाँबाट। यो राम्ररी एक्सप्रेस गर्न सकेनौँ भने अघिदेखि यहाँ यो मात्र होइन, यति र अघि जुन हामीले फ्याक्टर फाइन्ड आउट गऱ्यौँ र फ्याक्टरलाई डिभिजर लेट गऱ्यौँ होइन, त्यसपछि यो जुन अप्लाई गऱ्यौँ यतिसम्मको 1.5 मार्क्सदेखि 2 मार्क्स काटिदिने हो टिचरले। सो अब यहाँबाट यो क्युएक्स निकाल्न बेसिकली हामीले के गर्ने हो? डिभिजिबिलिटी प्रिन्सिपल नअप्लाई गरेर सिन्थेटिक डिभिजन अप्लाई गर्छौँ। यसले यसलाई डिभाइड गरेर कोसेन्ट निकाल्दा पनि भयो, केही फरक पर्दैन। कि नभए सिन्थेटिक डिभिजन अप्लाई गरेर डिभाइड गरेर निकाल्दा पनि भयो, केही फरक पर्दैन, जसरी नै गर्दा हुन्छ। सो अहिलेलाई म सिन्थेटिक डिभिजन अप्लाई गरिदिन्छु है। अहिलेलाई म सिन्थेटिक डिभिजन अप्लाई गरिदिन्छु। अब त 4x equals to 2, म अर्को मार्कर युज गरौँ एकचोटि। अब यहाँबाट 4x equals to 2, 4x equal to 2 divisor function यो बनाएको हामीले। सो त्यहाँबाट x minus 2 equals to 0 put गर्ने हो, अथवा यस्तो भनौँ न, since divisor function is x minus 2, put it, since divisor function is x minus 2 equal to 0, so x equal to 2। अब यो x minus 2 equal to 0 कहाँबाट आयो त? यो फ्याक्टरमा हाम्रो थियो नि अघि x equal to 2, त्यो भनेको x minus 2 equal to 0 हो। हो त डिभिजर फङ्सन अब x minus 2 equal to 0 थियो, त्यही भएर अब x equal to 2 हो। अब यो 2ले चाहिँ यसमा चाहिँ के गरिदिन्छौँ हामीले? सिन्थेटिक डिभिजन युज गरिदिन्छौँ। हो त युजिङ सिन्थेटिक डिभिजन अथवा applying synthetic division, using synthetic division, using synthetic division x equal to 2ले अब हामीले सिन्थेटिक डिभिजन अप्लाई गर्छौँ यहाँ होइन। ल, यो एक्स क्युबको कोएफिसिएन्ट कति हो? 1, 1 लेख्छौँ हामीले। अब एक्स क्युब पछि हामीले एक्स स्क्वायर खोज्नुपर्छ। अहिले एक्स क्युब पछि एक्स स्क्वायर छ जसको कोएफिसिएन्ट -3 हो, -3 लेख्छौँ यहाँ। र यदि एक्स स्क्वायर प्रेजेन्ट हुन्थेन भने हामीले एक्स स्क्वायरको कोएफिसिएन्ट यहाँ 0 लेख्नै पर्थ्यो है। अब एक्स स्क्वायर पछि एक्सको पावर 1 खोज्छौँ। एक्सको पावर 1 को कोएफिसिएन्ट कति हो? -4, -4 लेख्छौँ यहाँ। र यदि एक्सको पावर 1 प्रेजेन्ट नभइदिएको भए हामीले 0 त्यसको कोएफिसिएन्ट लेख्नै पर्थ्यो। अब यो प्लस 12 कन्सटेन्ट टर्म एक्सको पावर 1 पछि एक्सको पावर 0 खोज्ने हो, एक्सको पावर 1 पछि एक्सको पावर 0 खोज्ने हो अथवा कन्सटेन्ट टर्म खोज्ने हो, जुन अहिले केसमा कति हो? प्लस 12। र यो 12 नभइदिएको भए यसको साटो हामीले 0 लेख्नै पर्थ्यो, तर अहिले चाहिँ प्लस 12 हो है। ल, अब चाहिँ यो जस्ताको त्यस्तै लेख्छौँ। फर्स्टमा हामीले यो 1 हैन, यो टर्म फर्स्ट टर्म जस्ताको त्यस्तै लेख्छौँ सिन्थेटिक डिभिजनमा। अब यो र यो मल्टिप्लाई गरेर 2 इन्टु 1 यहाँ 2 लेख्छौँ, यो दुइटा एड गरेर -1 लेख्छौँ। अब 2 इन्टु यो -1 गरेर यहाँ -2 लेख्छौँ र यो दुइटा एड गरेर -6 हुन्छ। अब यो 2 इन्टु -6 गरेर -12 हुन्छ र यो दुइटा एड गरेर रिमाइन्डर 0। यो भ्यालु हाम्रो के हुन्छ? रिमाइन्डर। र यति पुरै भ्यालु हाम्रो के हुन्छ? कोसेन्ट फङ्सन। यति हाम्रो के हुन्छ? कोसेन्ट फङ्सन। र यो हाम्रो के हुन्छ? रिमाइन्डर फङ्सन हो। अब यो त पहिल्यै हामीलाई थाहा थियो कि रिमाइन्डर 0 आउने हो, किनभने x minus 2 चाहिँ पिएक्सको फ्याक्टर हो। त्यही भएर हामीले यहाँ रिमाइन्डर 0 पहिल्यै सुरुमा लेखिसकेको थियौँ र त्यो अघि मैले एक्सप्लेन पनि गरिदिएको थिएँ कि रिमाइन्डर किन 0 आउने हो भनेर हैन। सो रिमाइन्डर 0 आयो। अब यो क्युएक्स हो। अब क्युएक्सलाई कसरी लेख्छौँ भने हामीले पिएक्समा एक्स क्युब हो भने अब यहाँ यो टर्मलाई एक्स स्क्वायर भन्छौँ र अब एक एक डिग्री घटाउँदै जान्छौँ। यो यक्स क्युब हो, हाइएस्ट पावर, हाइएस्ट डिग्री कति हो? 3 हो, अथवा यो एक्सको पावर हाइएस्ट 3 हो भने यहाँ एक पावर कम गरेर, एक पावर मात्रै कम गर्ने हो, एक पावर मात्रै कम गर्ने हो। सो यो एक्स क्युबहरू भने यो एक्स स्क्वायर नै मान्नु पर्यो, यो एक्स स्क्वायर र यो एक्स पावर 1 र यो कन्स्टेन्ट टर्म मान्नु पर्यो हामीले यो क्युएक्सको, अथवा कोसेन्ट फङ्सनको यो डिग्री 2 को टर्म हो अथवा एक्स स्क्वायर हो, कोसेन्ट फङ्सनको यो डिग्री 1 को टर्म हो अथवा एक्सको पावर 1 हो र यो कोसेन्ट फङ्सनको कन्स्टेन्ट टर्म हो अथवा एक्सको पावर 0 को टर्मको कोएफिसिएन्ट हो कोसेन्ट फङ्सनको है। सो अब देयरफोरको माथि लेख्छौँ हामीले quotient function equals to x square minus 1 x minus 6 quotient function है। हो त त्यो पछिको पार्ट म माथि मेटेर लेखौँ है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो म मेटिहालौँ, यो म मेटिहालौँ अनि बल्ल गरौँ न त्यहाँबाट होइन। ल अब देयरफोर यो पछिको पार्ट यता लेखेँ मैले है। Therefore quotient function qx is equals to qx equal to कति हो? यो 1 टाइम्स यो ब्राकेटभित्र लेख 1 अनि एक्स स्क्वायर अनि प्लस ब्राकेटभित्र माइनस 1 अनि प्लस माइनस 1सँग यक्स यता स्क्वायर छ भने यता यक्सको पावर 1 नै आउनु पर्यो, अनि फेरि प्लस अनि ब्राकेटभित्र अर्को माइनस 6। सबैलाई पहिला ब्राकेटभित्र लेख्ने हो र ब्राकेटको बाहिर प्लस राख्ने हो है। यहाँको सबैलाई पहिला ब्राकेटभित्र लेख्ने हो, स्मल ब्राकेटभित्र, र त्यो ब्राकेटको बाहिर चाहिँ प्लस साइन ल्याउने हो र यक्सको पावर पिएक्सको भन्दा एक कम गरेर लेख्दै जाने हो है। र यो अब 1 x square plus minus minus x अनि प्लस माइनस माइनस 6, यसरी हामीले क्युएक्स फाइन्ड आउट गरिसक्यौँ। अब हामीसँग के थियो भने, अघि हामीसँग के थियो भने we have के थियो भने px is equals to dx into qx equals to 0, dx into qx equal to 0, यो एक्सप्रेसन थियो हामीसँग अघि होइन। हो, इनफ्याक्ट त्यसलाई इक्वेसन एउटा मान दिने हो अनि बल्ल लेख्ने हो कि यसलाई। We have त्यसलाई भनौँ न एउटा फ्रम इक्वेसन 2, यसलाई हामीले एउटा पिएक्स जुन मानेको थियो त्यसलाई इक्वेसन 1 भनौँ र त्यो px into dx equal to qx अथवा भनौँ। ल we have यति छ। यो भनेको कति छ? X cube minus 3 x square minus 4 x plus 12। Equation माने पनि हुन्छ नमाने पनि हुन्छ। डिएक्सको भ्यालु अब एक्स माइनस 2 र क्युएक्सको भ्यालु अब कति हामीले निकाल्यौँ, यहीँ छ x square minus x minus 6 र यो भ्यालु इक्वल्स टु के छ? 0, किनभने यो भ्यालु 0 थियो होइन। अब यहाँबाट यसलाई फ्याक्टराइज गर्छौँ र यो तिनवटा फ्याक्टर हुन जान्छ, त्यो इक्वल टु 0 गरेर सल्भ गर्छौँ हामीले है। यो चाहिँ मेन आइडिया हो। यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो। र यो इक्वेसन मैले एउटा सल्भ गरे अनुसारले नै बाँकी सबै सल्भ गर्ने हो है। तर पनि यसको भेराइटी म एक दुईवटा लङ क्वेसनमा हालिदिन्छु है। अब यसलाई फ्याक्टराइज गर्ने हो हामीले। हो त यो एक्स माइनस 2 भयो, यसलाई फ्याक्टर गरौँ हामीले है। यो भइहाल्छ माइनस 3 एक्स प्लस 2, यसलाई अब यहाँ 1 छ, यहाँ 1 छ, सो हामीले यो ब्राकेटभित्र दुईवटा यस्तो नम्बर लेख्नु पर्यो कि त्यो दुईवटाको सम 1 आओस् र त्यो दुईवटाको multiply minus 6 into plus 1, minus 6 into plus 1, minus 6 into plus 1, that is minus 6। यहाँ दुईवटा यस्तो नम्बर लेख्छौँ प्लस माइनस गरेर कि त्यो दुईवटाको नम्बरको product minus 6 into plus 1 that is minus 6 आओस् र यो दुईवटाको सिम्प्लिफाई एड सब्ट्र्याक्ट गरेर 1 आओस्। सो हामीले यहाँ 3 माइनस 2 लेख्छौँ, 3 माइनस 2, 3 माइनस 2 गऱ्यो भने यहाँको एक्सको कोएफिसिएन्ट 1 आउँछ र यो प्लस 3 इन्टु माइनस 2 गऱ्यो भने माइनस 6 इन्टु प्लस 1 को बराबर आउँछ। बेसिकली यो हामीले फ्याक्टराइज गरेको हो। सो यो चाहिँ फर्स्ट इन्टु लास्ट मेथड मैले अप्लाई गरेको हो र त्यही अप्लाई गर्न मिल्छ, यहाँ स्क्वायरमा लान मिल्दैन हो। कुनै बेला यो a square minus 2 ab plus b स्क्वायरमा अथवा a square plus 2 ab plus b स्क्वायरमा जान सक्छ, तर अहिले गएन हो। अब यो फ्याक्टराइज आएन भने मेरो क्लास 8 को फ्याक्टराइजेसनको पहिले एउटा भिडियो छ 1.5 घन्टाको, त्यो भिडियो हेर्नु पर्यो है। ल अब यो माइनस 6 अनि इक्वल्स टु 0 होइन। अब यहाँबाट यो एक्स माइनस 2 यसलाई अब फ्याक्टराइज गर्ने, अरू केही होइन। अब यो x square minus 3 into x minus 3 x minus into minus plus 2 अनि x minus 6 plus 2 x minus 6 equals to 0 हो। यसलाई सल्भ गर्दै जाने हो, अरू केही होइन। एक्स माइनस 2 यहाँबाट एक्स कमन गर्छौँ अनि एक्स माइनस 3 हो, अनि यहाँबाट प्लस 2 कमन गर्छौँ अनि प्लस 2 एक्स माइनस यो 2 3 जा 6, सो यहाँ 3 हुन जान्छ Equals to 0। अब यहाँबाट यो x minus 2, यो x minus 3 यहाँबाट कमन गर्छौँ र यो x plus 2 हुने भयो, इक्वल्स टु चाहिँ 0 हो। अब यहाँबाट यो x minus 2 हुने भयो र ब्राकेटभित्रबाट यो बिग ब्राकेट ओपन गरिदिन्छौँ र बाहिर लेख्छौँ हामीले x minus 3 र x plus 2, x minus 3 र x plus 2 अनि इक्वल्स टु 0, इक्वल्स टु के हो? 0। सो यो ल अब यहाँ के छ भने यो तिनवटैको प्रोडक्ट 0 छ, तिनवटैको प्रोडक्ट के छ? 0 छ हो। यो फ्याक्टराइज गरेर त हाम्रो यति आयो, x minus 2 र x minus, यो बिग ब्राकेट ओपन गरिदियौँ हामीले, x minus 2, x minus 3, x plus 2 equal to 0। So अब यहाँबाट यो 0 हुनसक्छ कि यो 0 हुनसक्छ कि यो 0 हुनसक्छ एट अ टाइम। कुनै बेला दुईवटै 0 हुनसक्छ, कुनै बेला तिनवटै 0 हुनसक्छ, तर प्रायः जसो के हुने भने एट अ टाइम एउटा 0 हुने हो, एट अ टाइम एउटा 0 हुने हो। तर कुनै बेला दुईवटै 0 हुनसक्छ, कुनै बेला तिनवटै 0 हुनसक्छ, तर नर्मल के हुने हो? एट अ टाइम एउटा 0 हुने हो। So this equals to 0 put गरौँ हामीले। सो हामीले के गर्न सक्छौँ? Either this equals to 0, either this equals to 0। So x minus 2 equal to 0 गऱ्यौँ र आइदर अर गऱ्यौँ, अर यो आइदरको लागि हो, यो अर यो आइदरको लागि हो। X minus 2 equal to 0 छ भने यो माइनस 2 उता लग्यो भने 0 प्लस 2 गरेर एक्स इक्वल टु 2 हुने भयो। यो और यो आइदरको लागि हो। अब अर्को अर के हुनसक्छ कि यो इक्वल टु हामीले यहाँ 0 गऱ्यौँ, सो अब यो पनि 0 हुनसक्छ। सो और यो बिग और लेखेको मैले, यो और यो और फरक लेखेको हो मैले, यो और यो आइदरको लागि हो, यो और यसको इक्वल टु 0को लागि हो है। So x minus 3 equal to 0, अब माइनस 3 उता लग्यो भने 0 प्लस 3 3 भइहाल्छ। र अब यो 0 हुनसक्छ अथवा यो त्यस्तै यो पनि 0 हुनसक्छ। So x plus 2 equal to 0 गऱ्यौँ, अर गरेर यो और यो और छुट्टा छुट्टै हो, यो और जब कि छुट्टा छुट्टै हो है। सो और this equal to पनि 0 हुनसक्छ। अब यो x plus 2 equal to 0 छ भने यो प्लस 2 उता लग्यो भने 0 माइनस 2 माइनस 2, एक्सको भ्यालु हामीले माइनस 2 निकाल्यौँ, एक्सको भ्यालु 3 निकाल्यौँ, एक्सको भ्यालु 2 निकाल्यौँ हो। त लास्टमा लेखिदिन्छौँ there four एक्सको भ्यालु हामीले 2 निकाल्यौँ, माइनस 2 निकाल्यौँ, 3 निकाल्यौँ। यसलाई हामीले यो प्लस 2 यो माइनस 2 छ भने x equal to plus minus 2 पनि भन्न सक्छौँ, यो 3 पनि भन्न सक्छौँ। यसरी भने पनि हुन्छ, यसरी भने पनि हुन्छ, केही फरक पर्दैन है। अब टन्नै टाइम लिएँ है, यो भिडियोमा मैले टन्नै टाइम लिएँ। खासमा मैले पहिलोचोटि गर्दा यो क्वेसनलाई टन्नै बुझाइदिएको हो ताकि अब यही अनुसारले यही कन्सेप्ट हरेक क्वेसनमा गर्ने हो। यस्तो खालको हरेक क्वेसनमा यो सल्भ खालको यस्तो खालको हरेक क्वेसनमा हामीले यो कन्सेप्ट अप्लाई गर्ने हो। सो मैले यो भिडियोमा यो क्वेसनको लागि टन्नै टाइम लिएँ ताकि कन्सेप्ट क्लियर होस् र नेक्स्ट क्वेसनहरूमा यही कन्सेप्ट अप्लाई गर्ने होस् हरेक क्वेसनमा। सो मैले अब के आशा राखेको छु भने यही कन्सेप्ट युज गरेर यस्तो खालको हरेक क्वेसन विद्यार्थीहरूले बनाउन सक्नुपर्छ है। अब यस्तो खालको क्वेसनमा हामीले नेक्स्ट भिडियोमा टन्नै टाइम लगाउँदैनौँ, नयाँ कन्सेप्ट केही भयो भने टन्नै टाइम लगाउँछौँ हो, यो जतिकै टाइम नयाँ कन्सेप्ट भयो भने, नभए म छिटो छिटो सल्भ गरिदिन्छु अर्को भिडियोहरूदेखि है। अब यो भिडियोमा अहिले यति नै गर्ने हो हामीले खासमा। तर अब मैले एउटा के भन्न खोजेँ भने टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ अनि टन्नै मेमोराइज गरौँ अनि बल्ल प्रोग्रेस हुने हो हाम्रो है। टन्नै रिभाइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ अनि बल्ल हाम्रो प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुन सक्दैन है, सिम्पल कुरो। ल अर्को कुरो के हो भने भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने आफू पनि सब्सक्राइब गरौँ, आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउँ, भिडियोलाई म्याक्सिमम् सेयर गर्न लगाउँ, सेयर आफू पनि गरौँ, अरूलाई पनि म्याक्सिमम् सेयर गर्न लगाऊ, लाइक कमेन्ट गरौँ र अरूलाई पनि लाइक कमेन्ट गर्न लगाऊ, प्रोत्साहित गरौँ सबैलाई, च्यानललाई ग्रो गरौँ हो। त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने, यदि लाग्दैन भने त नगरौँ, म पनि क्लियरै कुरा भन्ने हो। म नि त्यस्तो सब्सक्राइबर हुनुपर्छ भन्ने मात्रै किन खोज्यो भने अब अलिकति च्यानल ग्रो भइदियो भने त्यो हुन्थ्यो, त्यति हो। सो यति गरेर हामीले यो भिडियोमा अहिले यति नै गर्छौँ। अर्को भिडियोमा हामीले क्वेसन नम्बर 12 गर्ने हो। यति भन्दै सबैलाई till then bye bye, take care of yours है। ल।